विशेष गरेर यो आगामी जुन चाहिँ बङ्गालको विधानसभाको चुनाव छ, त्यो विषय लिएर दुई चार कुरा भन्न म चाहन्छु।
तपाईँहरूको पार्टीले गठबन्धन गर्ने कि के कसो बताइदिनुहोस् न।
अहिले हिमाली दर्पणमा पनि त्यो एउटा स्टेटमेन्ट मेरो आएको छ यहाँ, मैले पहिले पनि दिइसकेको छु। विशेष गरेर कङ्ग्रेसले हाम्रो एआइसिसीको निर्णयअनुसार साथै पिसिसीको पनि निर्णय भएको छ, बङ्गालमा 294 सिटमा हामी कन्टेस्ट गर्छौँ र कुनै पार्टीसँग हामी एलायन्स गर्दैनौँ, आफ्नै खुट्टामा उभिएर हामी चुनाव लड्छौँ भन्ने पार्टीको निर्णय भएको छ।
अनि यस तिनवटा यो के भन्छ यो हाम्रो क्षेत्रमा है, यो पार्टीको ले इन्डिपेन्डेन्टली दिनुहुने?
एकदम पार्टीले त्यो पहाडको पनि तिनैवटा खरसाङ, दार्जिलिङ, कालिम्पोङ एसेम्ब्ली सेगमेन्ट्सबाट क्यान्डिडेट दिन्छ।
हजुर, यो कहिलेसम्म दिनुहुने होला?
यो त अब अहिले अलिक माने समय लाग्छ, अलिक अब नोटिफिकेसन पनि भएको छैन अहिले, अन्त अहिले डिक्लेयर भएको छैन, त्यो पछिबाट हुन्छ।
हजुर, अहिलेको राजनीतिक स्थिति हेर्दा है कङ्ग्रेस कमिटीले के कसो विचार गरिरहेको छ, के कसो लाग्दछ, हामी कहाँतर्फ जाँदैछौँ है? चुनाव त आउँछ जान्छ है, तर अहिलेको स्थिति हेर्दा चाहिँ तपाईँलाई के कसो लाग्दछ?
अब अहिले केही परिप्रेक्ष्यमा भन्नु भने जुन चाहिँ दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक छ, जति पनि यहाँको रिजनल पार्टीहरू छन्, उहाँहरूले जुन किसिमको राजनीति गर्दैछन्, एउटा यसमा खालि जनताको हितमा केही पनि हुँदैन, खालि नेताहरूको स्वार्थको लागि मात्रै यहाँ राजनीति भइरहेको छ। त्यो बाहेक जति पनि नेसनल पार्टीहरू छ, जस्तै विशेष गरेर अहिले सत्तामा दिल्लीमा बसेको बीजेपी पार्टी छ, यहाँबाट अहिले चार खेप भयो 2009देखिको कन्टिन्यू एमपी जिताएर पठाएको। दार्जिलिङको जुन चाहिँ पोलिटिकल समस्या छ त्यसको एउटा पर्मानेन्ट सल्युसन हामी गर्छौँ भनेर बीजेपीले एउटा वचन दिएको थियो। उनीहरूको पहिलाको चुनाव घोषणापत्रमा पनि उनीहरूले सङ्कल्प पत्र भन्छ, त्यसमा पनि मेन्सन गरिएको थियो। तर मोदीले सिलगढीको कावाखालीमा आएर मिटिङ गर्दाखेरि गोर्खाहरूको सपना मेरो सपना हो भनेर भन्नुभएको थियो र दार्जिलिङको मान्छेले बीजेपीलाई को एमपीलाई चार खेप जिताएर पठाए पनि अहिलेसम्म बीजेपीले पहाडलाई केही पनि दिएको छैन, खालि ढाँटको राजनीति गर्दैछ। हालैमा इन्टरलोकेटर आएको थियो यो दार्जिलिङमा, यहाँको प्रायः रिजनल पार्टीको लिडर्सहरूले सबैले भेटे र कसैले गोर्खाल्यान्डको कुरो, कसैले सिक्स सिड्युलको कुरो, कसैले सिक्किमसँग मर्जरको कुरो, आफ्नो आफ्नो इस्यु लिएर यिनीहरू यसरी अघि आइरहेका छन्, तर कसैको पनि एकमत छैन। र यो खालि एउटा खालि पोलिटिकल पार्टीहरूले खालि उनीहरूको एउटा पोलिटिकल गिमिक मात्रै यो चुनावको लागि। अन्त बीजेपीले पनि जुन चाहिँ इन्टरलोकेटर पठाएको छ, यो पनि एउटा पोलिटिकल गिमिक हो, खालि एउटा उनीहरूको नौटङ्की मात्रै हो, हुनेवाला केही पनि छैन। बीजेपीले केही गर्दैन पनि, गर्ने भएदेखि यत्रो वर्ष चारवटा एमपी पठाएर पनि अहिलेसम्म केही गर्नु सकेको छैन, खालि झुटो कुरा गर्छ, झुटो राजनीति गर्छ। यो सर्व विदित कुरो हो, पहाडको जनताले बुझिसकेको छ। र यसै सन्दर्भमा भन्नुपर्दा बीजेपीले केही दिन्छ भनेर आशा गर्नु यहाँको हाम्रो मूर्खता हो, किनभने बीजेपीले यहाँ अहिलेसम्म जे जति गरेको छ भने दिने काम होइन, लाने काम मात्रै गरेको छ। इक्जाम्पलको लागि खरसाङमा बहुत पुरानो रेलवे प्रेस थियो, जहाँ 300-400 कर्मीहरूले काम गर्थे, त्यो पनि हटाइदिएको छ। त्यसरी नै खरसाङमा एउटा रेन्जर्स कलेज थियो सेन्ट मेरिजमा, त्यो कङ्ग्रेसको बेलामा नै स्थापित भएको, त्यो पनि हटाइदिएको छ, अहिले त्यहाँ रेन्जर्स कलेज छैन। त्यो बाहेक लेबोङको मिलिट्री हस्पिटल पनि यहाँबाट सार्ने कुरो थियो, तर यहाँ एक्स आर्मीको के अरे एसोसिएसनहरूले विरोध गर्दा अहिले त्यो सार्नु सकेको छैन। र बीजेपीले दिने कुरा होइन, यहाँबाट खालि लाने कुरो, भएको कुरो पनि लाने काम गर्दैछ। यो जनताले बुझ्नुपर्छ अनि प्रायःले बुझिसकेका पनि छन्। तर कङ्ग्रेसले पहिलादेखि नै पहाडको निम्ति, गोर्खाहरूको निम्ति धेरै काम गर्दै आएको छ। जति बेला पहाडमा सिद्धार्थ शङ्करले चिफ मिनिस्टर थिए, जति पनि पहाडको विकास भयो त्यति बेला भएको थियो। जस्तै उदाहरणको निम्ति मिरिकको लेक एउटा टुरिज्मलाई एउटा एट्र्याक्सनको लागि त्यो पनि सिद्धार्थ शङ्कर रेको बेलामा नै भएको हो। त्यसरी नै दार्जिलिङको सुपर मार्केट त्यति बेला नै भएको हो। त्यो बाहेक गाउँ बस्तीका विभिन्न के अरे रुरल डेभलपमेन्ट वर्क्सहरू, जस्तै खानेपानीको व्यवस्था, इरिगेसनको लागि पानीको व्यवस्था, रुरल हेल्थ सेन्टरहरू खोल्नु, लाइब्रेरीहरू खोल्नु, स्कुलहरू कलेजहरू स्थापित गर्नु, धेरै कामहरू कङ्ग्रेसको बेलामा भएको थियो। पहाडमा कुनै पनि डेभलपमेन्ट काम भएन। र बीजेपीलाई जनताले भोट दिएको कारण चाहिँ यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नुको लागि हो। तर त्यो अहिलेसम्म गर्नु सकेको छैन। खालि झुटा कुरा मात्रै गर्छ, साँचो कुरो कहिले पनि बोल्दैन। र यो जनताले बुझिसकेको छ अनि जनता यसरी बीजेपीको भ्रममा पर्नु हुँदैन।
यो तपाईँहरूको जुन यो स्टेटमा है 294बाट सिट दिने निर्णय त लिनुभयो है, यहाँको तिनवटा क्षेत्रमा यदि कसै जस्तो अरू क्षेत्र दलले तपाईँहरूसँग एलायन्स गर्नु चाह्यो भने के गर्नु, के सोच्नु भएको छ?
होइन, यहाँ हाम्रो डिसिसन भइसकेको छ एआइसिसी र पिसिसीको, र एलायन्स नगर्ने। हाम्रो कङ्ग्रेसकै आफ्नै जे जस्तो स्थिति छ, कङ्ग्रेस आफ्नै खुट्टामा उभिएर चुनाव लड्नेछ, कोहीसँग एलायन्स गर्ने छैन।
हजुर, होइन, के भन्छ क्यान्डिडेट त तपाईँकै ब्यानरमा उठे तापनि है कसैले एलायन्स गर्नु चाहे चाहिँ के सोच्नु भएको छ?
हुँदैन, त्यसमा तपाईँको एलायन्स हुँदैन, इन्डिपेन्डेन्टली हामी गर्छौँ।
इन्डिपेन्डेन्ट एकदमै। अनि यदि भोलिको दिनमा है कङ्ग्रेसबाट यहाँ सफल हुन गयो भने है कङ्ग्रेसबाट के अपेक्षा राख्न सक्छ जनताले? किनभने यहाँको तपाईँले अहिले भर्खर कुरा गर्नुहुँदै थियो है के के जस्तो के के बन्द भयो भनेर, तर यहाँको जुन गोर्खाल्यान्डको जुन डिमान्ड छ है, यो गोर्खाल्यान्ड डिमान्डलाई कङ्ग्रेस कमिटीले कसरी हेर्छ?
अब हेर्नुहोस्, जति बेला 1986मा सुभाष घिसिङको नेतृत्वमा यहाँ आन्दोलन भयो, त्यति बेला बङ्गालमा तत्कालीन वामफ्रन्ट सरकार थियो र ज्योति बसुले यो एन्टी नेसनल एक्टिभिटिज हो र यसलाई चाहिँ ब्यान गर्नुपर्छ भनेर भनेका थिए। त्यति बेला केन्द्रमा कङ्ग्रेसको प्रधानमन्त्री राजीव गान्धी थिए। र राजीव गान्धीले गोर्खालाई डिफेन्ड गरेर यो एन्टी नेसनल एक्टिभिटिज होइन, यो एउटा संविधान अन्तर्गत एउटा बङ्गाल इन्डियन युनियनभित्र नै एउटा स्टेटको लागि यो डिमान्ड हुँदैछ र यो एन्टी नेसनल होइन, तिमीले एन्टी नेसनल एक्ट तिमी लाउनु सक्दैनौ भनेर प्रतिवाद गर्दा ज्योति बसुले केही गर्नु सक्नु भएन। यदि एन्टी नेसनल डिक्लेयर गरेको भएदेखि जीएनएलएफ पार्टी पनि ब्यान हुने थियो, सुभाष घिसिङ पनि जेलमा जाने थियो र गोर्खाल्यान्डको आन्दोलनै हुने थिएन। यो कङ्ग्रेसले नै त्यति बेला पनि गोर्खाहरूलाई सहायता गरेको र राजीव गान्धी स्वयंले दार्जिलिङमा आए पनि यहाँको विषयमा केही कुरो बोल्नका लागि त्यो के थियो भने उनले सिक्किमको तत्कालीन मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी मार्फत घिसिङलाई एउटा समाचार पठाएका थिए, उनी युनियन टेरिटरी दिन्छु घिसिङलाई भन्नु भनेर। तर ज्योति बसुले यो कुरो चाल पाएर, ज्योति बसु बाठो मान्छे, तत्कालीन मुख्यमन्त्री बङ्गालको, सुभाष घिसिङलाई भने यो जुन चाहिँ के अरे युनियन टेरिटरी छ, त्यति बेला युनियन टेरिटरीमा एलजी मात्रै अल इन अल हुन्थ्यो, एलजीले लेफ्टिनेन्ट गभर्नरले नै चलाउँथ्यो र दिल्ली र पुडुचेरीको जुन चाहिँ युनियन टेरिटरी छ त्यो पनि एलजीकै अन्डरमा थियो। पछिबाट चाहिँ यिनीहरूलाई लेजिस्लेटिभ एउटा पावर दियो र एसेम्ब्ली भयो र त्यति बेला चाहिँ भएको थिएन। र त्यसो गर्दाखेरि ज्योति बसुले भने यदि युनियन टेरिटोरी भयो भनेदेखि चाहिँ इलेक्टेड मान्छे कोही पनि हुँदैन, लेफ्टिनेन्ट गभर्नरै अल एन्ड अल हुन्छ, तिमीले केही पनि पाउँदैनौ, डिजिएससी थाप, एउटा अटोनोमस बडी दिन्छु, तिमी त्यहाँको डिफ्याक्टो चिफ मिनिस्टर भएर काम गर्न सक्छौ खुल्ला रूपमा भनेर घिसिङलाई भनेपछि घिसिङले युनियन टेरिटोरीको प्रस्तावलाई खारिज गरिदिए र डिजिएससी उहाँले 1988मा एक्सेप्ट गरे। र त्यही बिचमा राजीव गान्धी आफै आएर नर्थ पोइन्टको ग्राउन्डमा मिटिङ गरेर युटीको डिक्लेयर गर्नेवाला थियो। तर घिसिङको त्यति बेला एकदम बेसी बोलबलाउ भएकोले गर्दाखेरि मिटिङ बाइकट गरेर लेबुङ हेलिप्याडमा राजीव गान्धी उत्रिएर नर्थ पोइन्ट ग्राउन्डमा आए। तर एउटा मान्छे पनि नहुँदा उल्टा पाउ फर्किनु परेको थियो। र कङ्ग्रेसले त्यति बेला नै युटी दिन चाहेको थियो, तर दुर्भाग्यवश हाम्रो हुन सकेन र पछिबाट गएर डिजिएससी भयो। र डिजिएससी भइसकेपछि त्यसले हाम्रो यहाँको समस्या समाधान हुँदैन रहेछ, गोर्खाहरूको राजनीतिक समाधान हुँदैन भन्ने कुरो घिसिङले बुझेर फेरि उनले प्रतिवाद गरे र 2005मा सिक्स सिड्युलको एमएयु भयो। विरोधले गर्दाखेरि र अपोजिसन पार्टीहरूको विरोधले गर्दाखेरि युनियन टेरिटोरी हुन सकेन, सिक्स सिड्युल हुन सकेन। एउटा हाम्रो दुर्भाग्यको कुरो हो। र अहिले आएर धेरै पार्टीले सिक्स सिड्युलको कुरा भन्दैछ र त्यो सबै एउटा दिइसकेको कुरो हो। र बीजेपीले पनि यो सिक्स सिड्युल दिन्छ भन्ने कुरोमा म आशावादी छुइनँ, किनभने अहिलेसम्म उहाँले केही पनि बोलेको छैन। केही दिन अगाडि अहिलेको बीजेपी सरकारको होम मिनिस्टर अमित शाह सिलगढीमा आएर उहाँको भाषणमा वक्तव्यमा के भन्नुभयो भने बङ्गालले षड्यन्त्र गर्दैछ, नर्थ बङ्गालको पहाडी इलाकालाई काट्ने कुरो गर्दैछ र यसलाई रोकथाम गर्नुको लागि चाहिँ बीजेपी पावरमा आउनुपर्छ, बीजेपी पावरमा आयो भने मात्रै यसलाई रोकथाम गर्नु सकिन्छ भनेर उहाँले आफ्नो भाषणमा भनेको थिए। र तर दुर्भाग्यको कुरो यहाँको कुनै पोलिटिकल पार्टीहरूले पनि यो कुरोलाई विरोध गरेन, सबैले मौन भएर बसे र यो किसिमको बीजेपीको राजनीतिक छ। तर कङ्ग्रेस फेरि पनि सत्तामा आएको खण्डमा दार्जिलिङ पहाडको जुन चाहिँ समस्या छ, राजनीतिक समस्या छ, त्यसलाई गम्भीरतापूर्वक लिएर संविधान अन्तर्गत कसरी हुन्छ, गोर्खाहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, उहाँको राजनीतिक माने एउटा आइडेन्टिटी उहाँहरूको सुरक्षित रहनेछ, त्यस विषयलाई ध्यान राखेर या संविधान अन्तर्गत दार्जिलिङको जुन चाहिँ दार्जिलिङ पहाड तराई डुवर्सको जुन चाहिँ गोर्खाहरूको समस्या छ त्यसको समाधान निश्चय गर्नेछ संवैधानिक तौरले।
हजुर, तपाईँले अघि भर्खरै मात्र 1988मा युटी दिइसकेको थियो है, तर यो सुभाष घिसिङज्यूले जस्तो भनेपछि यो युटी नहुनुमा है गल्ती चाहिँ जेएनएलएफकै ठान्नुहुन्छ तपाईँ?
यहाँ तपाईँको यो जेएनएलएफकै गल्ती हो, त्यसमा कुनै दुई मत छैन।
हजुर हजुर। अनि नि एउटा कुरा है, यो चुनाव अब तपाईँहरूले सबै सिटमा दिनुहुन्छ भन्नुहुँदैछ है, अनि अलि केही दिन अगाडि तपाईँहरूको शीर्ष नेतृत्व यता आएर है, जस्तै यहाँको पनि इस्यु हेरेर घोषणापत्रमा पनि यहाँको इस्युहरू लेखे जाओस् भन्ने एउटा निर्णय थियो। अनि त्यो घोषणापत्र कमिटीमा मुनिस तामाङज्यू पनि हुनुहुन्छ, त्यसबारेमा चाहिँ के सोच्नु भएको छ, के के समावेश गर्नु?
अन्त यो विषयमा अहिले जुन चाहिँ कुरो मैले तपाईँलाई भने घोषणापत्रमा यो जुन चाहिँ दार्जिलिङको जुन चाहिँ दार्जिलिङ तराई डुवर्सको जुन चाहिँ पोलिटिकल जुन चाहिँ समस्या छ त्यसको समाधानको निम्ति संविधान अन्तर्गत कङ्ग्रेस सरकारले यसको माने संविधान माने अनुसार यस विषयमा के अरे गोर्खा जातिको लागि निश्चय नै यो काम गर्नेछ, यसमा कुनै पनि दुई मत हुने छैन।
हजुर, अहिले नै अवगत गराउनु पर्यो है स्टेट कमिटीलाई।
त्यो हाम्रो चुनाव मेनिफेस्टोमा अवश्य आउँछ।
ओके।